नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। लामो अन्यलपछि अन्तत आज मन्त्री परिषद विस्तार हुने भएको छ। राष्ट्रपति कार्यालयले हिजो नयाँ मन्त्रीलाई शपथ खुवाउन कार्यक्रम तय गरे पनि प्रधानमन्त्री देउवाले मन्त्री परिषद विस्तार गर्न नसकेपछि अन्तिम समयमा आएर रोकिएको थियो। आफू नेतृत्वमा सरकार गठन भएको 1.5 महिना भइसक्दा समेत सरकार विस्तार गर्न नसकेको भन्दै आलोचना खेपेका प्रधानमन्त्री देउवाले सत्ता सहयात्री माओवादी केन्द्रबाट समेत गरी आज मन्त्रीमण्डल विस्तार गर्न लाग्नु भएको उहाँको निजी सचिवालयले जनाएको छ। यद्यपि आज पनि समय भने तोकिएको छैन। राष्ट्रपतिबाट आजै शपथ खुवाउने गरी तयारी भइरहेको छ। देउवाले आफ्नो पार्टीबाट वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षलाई 4, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र नेता खुमबहादुर खड्का पक्षबाट एक एक जना गरी भागबण्डका आधारमा मन्त्री बनाउने तयारी गर्नुभएको छ। पौडेल पक्षबाट रामकृष्ण यादव, राजेन्द्र कुमार केसी लगायतको नाम चर्चामा छ। सिटौला पक्षबाट भीमसेन दास प्रधान र खड्का पक्षबाट मोहन बहादुर बस्नेतलाई मन्त्रीमा पठाउने तयारी भइरहेको छ। भौगोलिक र समावेशी सन्तुलन मिलाउन पर्ने भएकाले प्रधानमन्त्री देउवालाई आफ्नै पक्षबाट भने मन्त्रीको नाम छान्न कठिनाई भएको छ। उहाँले आजै नाम सार्वजनिक गर्ने तयारी गर्नुभएको छ। देउवा पक्षबाट भरत शाह, मिन विश्वकर्मा, अम्बिका बस्नेत, भीष्म आङदेम्बे, अर्जुन जोशी लगायतको नाम चर्चामा छ। सत्ता सहयात्री माओवादी केन्द्रले भने पार्टीबाट सरकारमा जाने मन्त्रीको नाम टुङ्गो लगाइसकेको छ। माओवादी केन्द्रबाट गिरिराजमणि पोखरेल, महेन्द्र बहादुर साई, टेकबहादुर बस्नेत, सीता नेपाली लगायतको नाम मन्त्रीको लिस्टमा समावेश भएको छ। स्थानीय तह निर्वाचनमा वैकल्पिक शक्तिको रूपमा उदाएका विवेकशील नेपाली र साझा पार्टीबीच आज एकता हुने भएको छ। बानेश्वरको एक पार्टी प्यालेसमा अपराह्न 2 बजे दुई पार्टीबीच एकता घोषणा हुने विवेकशील पार्टीका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। एकीकरणपछि पार्टीको नाम विवेकशील साझा पार्टी राख्ने तय गरिएको छ। पार्टी सञ्चालनका लागि केन्द्रीय संयोजक समिति बनाउने साझाका अध्यक्ष रविन्द्र मिश्र र विवेकशीलका अध्यक्ष उज्जवल थापाको नेतृत्वमा सामूहिक नेतृत्व अनुसार पार्टी चल्ने प्रारम्भिक सहमति भएको साझा पार्टीका प्रवक्ता सूर्यराज आचार्यले जानकारी दिनुभयो। पार्टीको झण्डा, केन्द्रीय कमिटी संख्या र चुनाव चिन्हका विषय भने पछि छलफल गरी टुङ्गोमा पुगिने आचार्यले बताउनुभयो। संघीय समाजवादी फोरम नेपालको केन्द्रीय कार्य समिति बैठक आज बस्दैछ। राजधानीको एक पार्टी प्यालेसमा बिहान 11 बजे सुरु हुने बैठकमा वर्तमान राजनैतिक अवस्था, पार्टीको आन्तरिक सांगठनिक स्वरूपका विषयमा छलफल हुने सो पार्टीले जनाएको छ। त्यस्तै स्थानीय तह पहिलो र दोस्रो चरणमा सम्पन्न भएको निर्वाचनमा पार्टीको भूमिका, अवस्था र निर्वाचन परिणामका बारेमा पनि समीक्षा हुने बताइएको छ। यसैगरी स्थानीय तहको तेस्रो चरणमा आगामी असोज 2 गतेका लागि तय गरिएको निर्वाचनमा पार्टीको नयाँ रणनीति पनि बैठकले तय गर्ने बताइएको छ। 3 दिनसम्म चल्ने बैठकमा नयाँ शक्ति पार्टी नेपालसँगको एकीकरणका विषयमा पनि छलफल हुने सो पार्टीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। घाँस काट्ने क्रममा रुखबाट लडेर इलामको जुगमाई गाउँपालिका 1 चिसापानीमा एक वृद्धको मृत्यु भएको छ। आफ्नै बारीमा रहेको रुखमा चढेर घाँस काट्ने क्रममा लडेर स्थानीय 75 वर्षीय लाक्पा शेर्पाको हिजो साँझ मृत्यु भएको पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरले जनाएको छ। उता पाँच थरको मिक्लाजुङ गाउँपालिका 4 का 32 वर्षीय राजकुमार राई घर नजिकैको अमरिसो बारीमा मृत अवस्थामा फेला परेका छन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। लागु पदार्थ ओसार पसारमा संलग्न समूहका 5 जनालाई प्रहरीले मोरङ र सुनसरीबाट पक्राउ गरेको छ। भारतीय सीमावर्ती बजारबाट लागु पदार्थ र लागु औषधि ल्याएर पूर्वका विभिन्न स्थानमा पुर्याउन सक्रिय समूहका व्यक्तिलाई गैराती पक्राउ गरिएको प्रहरीले जनाएको छ। धरानका प्रकाश भण्डारी, सुनसरी बक्लौरीका आनन्द चौधरी, धरानका सुरेश देवान, दुहबीका उमेश लिम्बू र झापा मेचीनगर नगरपालिकाका विक्रम राईलाई लागु औषध सहित पक्राउ गरेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट भारतीय बजारबाट ल्याएको डाइजेपाम, फेनारगन, नाइट्रोसन, लुपिजेसिक लगायत नामका लागु औषध बरामद गरेको प्रहरीले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।